औ सुन न, यो कुरा चाहिँ तिमीलाई मात्रै भनेको है, अरूलाई नसुनाउनु नि फेरि, नभन्नु नि फेरि भन्दै अरूको नराम्रो नराम्रो कुरा काट्ने साथीभाइहरू तपाईँको वरिपरि छ भने यो भिडियो चाहिँ तपाईँको लागि, कृपया अन्तसम्म हेरिदिनुहोस्। आज जुन मानिसले तपाईँको छेउमा आएर परिपाटी लाउँदै अरूको विषयमा नराम्रो कुरा काट्दैछ नि, तिनै व्यक्तिले भोलि गएर तपाईँको विषयमा कहीँ अरू ठाउँ गएर आनन्दको साथ तपाईँको विषयमा पनि यस्तै कुरा गर्नेछ। यो याद गर्नुहोस्। हामी पनि फेरि त्यस्तै छौँ क्या, अरूको विषयमा कुरा काट्दैछ भने त हामी पनि पुरा हाँसी हाँसी होइन, ए हो र भन्दै कुरामाथि कुरा थप्दै सुनिरहेका हुन्छौँ। तर हाम्रै कुरा भोलि फलाना ठाउँमा गएर तिमीलाई यसो पो भन्दै थियो भने नि कति रिस उठ्छ होइन। अनि हामी जुन कुरा सुन्न सक्दैनौँ नि, जुन कुरा हामी सहन सक्दैनौँ नि, त्यो कुराबाट आफै पनि जोगिनुपर्छ जस्तो लाग्छ मलाई। यो अरूको कुरा काट्ने पनि एउटा नराम्रो आदत हो क्या, नसा हो, एउटा दलदल जस्तो हो, जहाँनिर फसिसकेपछि निस्कन एकदमै कठिन हुन्छ। अरूको कुरा काट्ने पनि दुई तरिका हुन्छ क्या, एउटा सकारात्मक, एउटा नकारात्मक। एउटा अरूको भलाइको लागि अरूलाई उत्साह दिने खालको कुराहरू गरिन्छ भने अर्को चाहिँ अरूलाई होच्याउने, अरूलाई फुटाउने होइन, समाजमा नराम्रो खालको म्यासेज जाने खालको कुराहरू पनि हामी गर्दछौँ। तर जुन मानिसले चाहिँ अरूको विषयमा नराम्रो खालको मात्रै कुरा गर्छ भने त्यस्तो व्यक्तिहरूसँग चाहिँ टारिएकै राम्रो, सतर्क रहेकै राम्रो समय छँदै है। तर जसले चाहिँ अब राम्रो कुराहरू सेयर गर्छ होइन, अरूको राम्रो राम्रो कुराहरू भन्छ भने त्यस्तो व्यक्तिहरूसँग चाहिँ फेरि सङ्गत गर्नुपर्छ क्या, त्यहाँबाट चाहिँ हामीले धेरै कुरा उहाँहरूबाट सिक्न पाइन्छ। अनि यस्तो नराम्रो आदत क्या, अरूको कुरा काट्ने आदत चाहिँ हामी अरूमा मात्र छ भन्न सकिँदैन, हामीभित्र पनि हुनसक्छ, हाम्रोमा पनि त्यो खालको आदतहरू छ होला है। अनि यदि छ भने चाहिँ हामीले समय छँदै त्यस्तो कुराहरूबाट चाहिँ निकाल्नुपर्छ, किनभने हाम्रो त्यो नराम्रो आदतले गर्दाखेरि चाहिँ हामी हरेकको नजरबाट गिर्छौँ होइन। हाम्रोमा भएको अलिकति मान सम्मान छ भने त्यो पनि उडाइ पठाउँछौँ, हामी कसैको विश्वासको योग्य रहँदैनौँ। अनि यस्तो धेरै धेरै नोक्सानीहरू हामीले बेहोर्नु पर्ने हुन्छ है। त्यसैले समय छँदै आफूभित्र पनि त्यो खालको आदत छ भने आफूलाई पनि सुधार्ने, अनि आफ्नो वरिपरि त्यो खालको नराम्रो आदत भएको साथीहरू छ भने पनि उनीहरूसँग टारिएर होइन, उनीहरूसँग चाहिँ त्यस्तो खालको सङ्गतबाट चाहिँ आफूलाई छुटकारा दिएर छुट्टिने प्रयास गर्नु नै असल हो जस्तो लाग्छ। र यहाँहरूको माझ मैले सानो आफ्नो तर्फबाट म्यासेज दिन चाहेको होइन। म पनि आउने दिनहरूमा म भित्र पनि छ होला त्यो खालको आदतहरू, म आफैलाई छुडाउने प्रयत्न गरिरहेको छु, प्रयास गरिरहेको छु र हजुरहरू पनि यो कुरामा एकदमै ध्यान दिनुहोला। र आज मैले जुन विषयमा चर्चा गरेँ यहाँहरूलाई के कस्तो लाग्यो, आफ्नो विचारहरू पनि, आफ्नो हजुरको सोचहरू पनि यसो कमेन्ट बक्समा सेयर गर्नुहोला। मलाई पनि अर्ती दिनुहोस्, उपदेश दिनुहोस्। यहाँहरूले दिनुभएको हरेक सजेस्टहरू मैले एउटा आशिषको रूपमा लिनेछु है। अनि राम्रो लाग्यो भने यो भिडियोलाई सेयर गरिदिनुहोस्। जतिजना मेरो न्यू भ्युवर्सहरूले हेरिराख्नु भएको छ, नयाँ नयाँ साथीभाइहरूले हेरिराख्नु भएको छ भने कृपया मेरो पेजलाई फलो गरिदिनुहोस् है। र आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर आउने नै छु र आशा छ यहाँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरेर सपोर्ट दिनुहोला है। हवस् त, धन्यवाद।